सर नमस्कार, पुण्य सर, मेरो धेरै धेरै धन्यवाद छ।
हजुर नमस्कार।
मेरो लागि धेरै दुःख गर्नुभएको छ, धेरै साथ दिनुभएको छ।
हजुर।
मैले न्याय पाउँछु भनेर मलाई ठुलो आशा छ। हजुरले न्याय दिलाउनुहुन्छ, मलाई आशा मरेको छैन। मेरो छोरालाई अब यसरी मारेका हुन्, मेरो छोरो आफै मरेको होइन, रञ्जनाकै कारणले मेरो छोरो मरेको हो। तर मैले आशा छ मैले न्याय पाउँछु भन्ने मेरो आश हराएको छैन सर, मैले भन्नु।
ओके, बुवासँग सोध्छु म, पुण्य सर आउनु भएको छ होइन, अब गाउँलेहरूले पनि एकदमै तपाईँहरूलाई सपोर्ट गरिरहनु भएको छ, न्याय अझै तपाईँहरूले पाउनु भएन भनेर भनिरहनु भएको छ, अझै धेरैजनाको सपोर्ट छ तपाईँलाई, कसरी लिनु भएको छ यसलाई, के भन्नुहुन्छ पुण्य सरलाई?
धन्यवाद जो उहाँदेखि दुःख गरेर यहाँ यो पीडितको घरसम्म आइदिनु भएकोमा पुण्यप्रसाद गौतम सरलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद पनि छ। र यो लडाइँ भर्खर सुरु भएको छ।
हजुर धन्यवाद।
अब यसले जबसम्म गति हामीले पीडितको पक्षमा न्याय पाउँदैनौँ तबसम्म हामी चाहिँ शरीरमा मेरो एक थोपा रगत रहेसम्म म यो न्यायको ढोकाहरू सधैँ ढटेकाइरहनेछु। म कहिले थाकेर बस्ने छैन। मेरो जीवनको अन्तिम सहारा, अन्तिम लौरो उनीहरूले भाँचिदिएका छन्। मेरो छोरालाई म धेरै पनि अब धेरै मिडियामा आउँदिनँ भन्दा भन्दै फेरि आज हाम्रो पुण्य प्रसाद गौतम सर आउनु भएको भएर म यहाँ उपस्थिति हुनु पर्यो, नत्र म मिडियाबाजीमा पनि आउँदिनँ भनेको। अनि अर्को कुरा चाहिँ मान्छेले विष किन खान्छ, यो त्यो न्यायालयले बुझ्न पर्ने कुरा थियो। त्यसै विष खाएर कोही मान्छे मर्छ कि त्यो पागल हो भने त्यो मान्छेलाई त्यो घरको चालक बनाएर कुदाएको छ, सधैँ त्यो घरमा काम गराएर राखेको छ, एउटा थोत्रो मोटरसाइकल दिएर मेरो छोरालाई त्यहाँ ड्राइभर जस्तो बनाएर उनीहरूको चाहिँ के अरे त्यो सप्लायर्सको व्यापार पनि कुखुराको खोरमा गएर सुत्ने र ज्वाइँलाई त्यस्तो खालको दर्जा, विवाहको दिन चिया बाँड्दा मेरो छोरालाई छुट्याएर चिया बाँडेर जहाँ मेरो कान्छी बुहारीले पहिला जेठाजुलाई नदिकन किन अरूलाई बाँड्या भनेर भन्दाखेरि उसलाई हामीले बोलाएकै छैन। यहाँ विवाहको दिन त्यत्रा मान्छेको अगाडि बोलाएकै छैन, केलाई आएको भनिदिएपछि त्यो मान्छेको हृदयमा कति हृदयघात भयो होला। यसको उदाहरण म तपाईँहरूलाई एउटा कुरो के भन्न चाहन्छु भने त्यो केटीको मोबाइलमा उसको श्रीमान रवि कुमार रुवालीको एउटा फोटो फेसबुकमा छ। अब हाल्ने अलग कुरा, उनसँग मोबाइल भएको भए त विगतकोमा हेर्नु होला कहीँ एउटा फोटो पनि उसको श्रीमानको छैन, किन होला? र विवाह भयो, त्यो विवाह घरमा एउटा फोटो पनि श्रीमानसँग खिच्न मानेको छैन। फेरि पार्टीमा गएको छ, पार्टीमा एउटा फोटो उसको साथमा बसेर खिच्न पाएको छैन। जसले तपाईँको एयरपोर्टमा लिन जाँदा उसलाई दुर्व्यवहार भएको छ। प्रत्येक दिन उही खट्ने, राति यहाँ आउने, फेरि प्रत्येक दिन उही जाने, त्यो निरन्तरता चलिरह्यो। उसले श्रीमतीलाई एकपल्ट अँगालो मात्रै मार्न पाएको भए पनि मेरो छोरो मर्ने थिएन। तिनले जतिसुकै कुरा गरून्, मैले हिजोको एउटा न्युज आउनु भएको थियो, मेरो कान्छी बुहारीले, मेरो छोराले कान्छी बुहारीसँग हेल्प मागेको म्यासेजहरू दिनुभएको थियो। चाहियो भने यहाँ कान्छी बुहारीको मोबाइलमा म्यासेजमा पनि छ, मसँग केही गर्दा पनि बोलेन भनेर 8 गते बेलुकासम्म पनि उसको म्यासेज आइरहेछ। उनी भनिरहेका छिन् म उहाँसँग बोलिरहेको थिएँ, राम्रो थियो, यो थियो, त्यो थियो भनी। मेरो छोराले लेखेको आफ्नै कान्छी बुहारीलाई लेखेको म्यासेजमा छ, मैले केही गर्दा बोल्न सकिनँ, बोल्न पाइनँ भनेर छोराले पीडा पोखिरहेको छ। अनि अर्को कुरा मैले छोटकरीमा बताएँ, 9 गतेको दिन त्यो सम्झी सम्झिन मेरो घर आउनु पर्ने आवश्यकै थिएन। अस्ट्रेलियाबाट आएको मेरो बुहारी, यो घरको जेठाले पढेको बुहारी मेरो घरै नआएर माइत माइतैबाट जब फर्किने स्थिति किन बन्यो होला? यहाँहरू सबैले बुझ्नुपर्ने कुरा, तिनी त पहिला यो घरमा आउनु पर्थ्यो, यो घरको परिवारलाई सोधेर अस्ट्रेलियाबाट आउनु पर्थ्यो, यो घरलाई सोधेर अस्ट्रेलियामा मेरो छोरीलाई छोडेर अन्त सर्न पर्थ्यो। मान्छेले अहिले पनि परम्परा छ, 2-4 दिन छोरी हरायो भने हल्लाखल्ला हुन्छ। मेरो बुहारी त साउन महिनादेखि सम्पर्कविहीन थिए, उनी कहाँ बस्थिन्, कहाँ कहाँ रहन्थिन् हामीलाई केही पनि थाहा छैन। साउन महिना जुन मैले पैसा हालिसकेपछि ती बुहारी सम्पर्क बाहिर रहिन्। कमसेकम त्यहाँको गार्जेन भने त तिनको केटाको दिदी हो नि, मैले त्यो घरमा जिम्मा लाएर आएको बुहारी हो नि, त्यो घरलाई पनि नसोधी आफ्नो खुसीले उनी हिँडिन् र उनैको कारणले यो अवस्था सिर्जना गर्यो। अनि मान्छेहरूले भन्छ यो कसरी होला भन्छन्। मेरो छोरो प्रत्येक दिन जान्छ के को लागि?
ससुराली प्रत्येक दिन जान्छ केलाई भन्दा यो समाजमा पनि त उसको नाक देखाउनु पर्यो। अस्ट्रेलियाबाट आएको श्रीमती जब केटाकै घरमा ल्याउन सक्दैन भने त्यो केटालाई कति चोट परेको हुन्छ होला। विवाहको घरमा चिया बाँड्दाखेरि तपाईँको चिया छुट्याउँछ, कसले बोलाएको छ भन्छ, त्यो खालको घटिया व्यवहार। मेरो छोरोके त चियै खान नपाएर गएको होला त? अवश्य होइन नि। त्यो भए भएर तिनीले त्यो मोटरसाइकलमा चढेर हेटौँडाबाट आउँदा आफ्नो श्रीमानसँग मोटरसाइकलमा आइदिए भए न बाटोमा विष पिउँथ्यो न मेरो छोरो मर्थ्यो। तिनलाई गाडीमा आउनु पर्यो किन? तपाईँहरू अन्दाज गर्नु न, केटाले केटी लिन गएको छ, त्यो बाबुआमा पुछार लगाएर आएको केलाई? त्यही केटालाई काम लगाएको छ, त्यही केटासँग धुतेर खाछ, मसँग पनि लगेको छ। मैले त रविको लागि सेवा गरे हो नि, मैले रञ्जनालाई मात्रै सेवा गरे होइन नि। मेरो छोरोसँग रहने भए भएर मेरो छोराको भविष्यको लागि मैले रञ्जनालाई खर्च बेहोरे हो। अहिले उनीले म विधवा हुँ भनेर चाहिँ जो मिडियाबाजी गरिरहेको छिन्, उनी कसरी विधवा? जसले श्रीमानलाई एकपल्ट अँगालो मार्न दिँदैन, जसले श्रीमान आएको बाइकमा चढेर आउन सक्दैन, बाटोमा छ चाहिँ त्यो अवस्थामा चाहिँ श्रीमानलाई पुर्याएकी छिन्। काठमाडौँबाट आउँदा उनी बोलचाल छैन, श्रीमानलाई खबर नगरिकन उनी नेपाल आएकी छिन्। हरेक कोणबाट श्रीमानको कहीँ एउटा फोटो पनि उनको चाहिँ मोबाइलमा कहीँ पनि छैन। कुनै पनि कोणबाट हेर्दा पनि तपाईँको तिनी विधवा बन्न लायक छैन।
बुवा, मलाई अलिकति एउटा जिज्ञासा लाग्यो यहाँ। जस्तो हुन त यो प्रश्न यहाँ सान्दर्भिक नहोला, तर अब मनमा फ्याट्ट सवाल जवाफ गर्न मन लाग्यो। जस्तो यस्तो केस चाहिँ के देखिन्छ भने केस स्टडीहरू गर्दा जब एउटी नारी आफ्नो पतिलाई परमेश्वर ठान्न छाडेपछि अथवा उनले बाहिर बाहिर मन डुलाएपछि, रङ्गीन मिजाजको भएपछि, आफ्नो चरित्र र सतीत्व डगमगाएपछि यस्ता घटनाहरू अक्सर घटेका हुन्छन्। त्यसको केही सङ्केतहरू आदि इत्यादि केही थियो र?
मैले अब यो कानुनले प्रुफ गर्न सक्ने हामी सामान्य किसान हेर्नु, अब हामीसँग त्यो अस्ट्रेलियन सिमलाई तपाईँको इन्टरपोल मार्फत नेपाल गभर्मेन्टले चाह्यो भने त्यो मोबाइलभित्र केही न केही छ, म प्रुफ गरेर यो नै छ भन्न म सक्दिनँ। त्यो मोबाइलको सिमभित्र छ, तर खोज्ने कसले? हाम्रो हैसियत छैन। त्यो भएको हुनाले मैले यही नै कुरो भनेर भन्न सक्दिनँ। केही न केही नभइकन आफूले आँगन पोलेर बिहा गरेर आएको चाहिँ रञ्जना त्यही केटासँग टाढा टाढा हुनुपर्ने कारण के?
दाल में कुछ काला है भन्ने केही न केही देखिन्छ।
प्रष्ट बुझिन्छ, लाटाले बुझ्ने कुरो जो मैले भन्न नै आवश्यक छैन।
हजुर।
अनि ती रञ्जना मान्नु न तपाईँहरू मैले त्यो मोटरसाइकलमा चढेर नआएर बाबुआमा लिएर आउनु पर्यो केलाई? उहाँ पनि बाबुआमासँगै त्यो रञ्जना सुतिरह्यो भनेर मेरो छोरो तडपेर बेलुका बेलुका सधैँ यो घरमा आउँथ्यो। 3 वर्षमा भेटेको श्रीमती उसँग एकपल्ट पनि अँगालो मार्न नपाउने भएपछि त्यो बिहा गरेको अर्थ के? त्यो रञ्जनाको मैनालीको आमा बाउ चाहिँ यही रविको हालतमा पनि तिनीहरू बाँच्छन्? तिनीहरू बाँच्छै बाँच्दैन? पहिला प्रश्न मेरो, रविलाई जुन अवस्थामा पुर्याएको छ रञ्जनाले, त्यो रञ्जनाको बाउ आमा पनि त्यस्तै अवस्थामा रविलाई गरेको जस्तो दुर्व्यवहार चाहिँ ती दुईजनाको बिचमा हुने भने तिनीहरू बाँच्छन्? अवश्य बाँच्दैन। मेरो छोरालाई चाहिएको रञ्जना हो, उसको बाउआमा होइन। उसको श्रीमती पठाइदिएको भए समस्या आउँथेन। केलाई त्यो गाडीमा पनि सँगै बसेर त्यो आउनुको पछाडि कारण के भने यहाँ बार्गेनिङ गर्न आएको, ती धूर्तहरू यहाँ बार्गेनिङ गर्न आएको। इमान्दार थियो भने उसको श्रीमती लिएर आउँथ्यो, बाइकमा ल्याउँथ्यो, चाहे हिँडाएर ल्याउँथ्यो, चाहे जिगेर ल्याउँथ्यो, त्यो उसको उनीहरू दुईजनाको बिचमा त्यो छोरीलाई यहाँ ल्याएर बार्गेनिङ गर्ने डिभोर्समा के दिन्छस् के लिन्छस्, अब त्यो बार्गेनिङ गर्ने र छोरीलाई यहाँ फेरि राख्ला यो परिवारले, रविसँग बेलुका सुत्न पर्ला बस्न पर्ला भनेर त्यसको कभरको निम्ति उसको बाबामा आए। 3 गते आएको चाहिँ छोरी 9 गते पनि त्यो कभरको रूपमा आउनु पनि आवश्यक थियो। तिनीहरू जति निच व्यवहार, घटिया व्यवहार यो दुनियाँमा सायद कसैले गर्दैन। मैले यहाँहरूलाई एउटा बिन्ती गर्छु, म मिडियामा धेरैपल्ट बोली, आफ्नो श्रीमानलाई पुलिस चौकीमा 5-7 पल्ट परेको थियो भनेर चाहिँ विधवा हुँ पनि भन्ने, आफ्नो लोग्नेको बेला अपराधै गरे पनि ढाकछोप पो गर्छ, यहाँ परेको थियो त्यहाँ परेको थियो भनेर कोही भन्दै हिँड्छ। मैले उनलाई हिजो पनि मिडिया मार्फत भनेको छु, तिमीसँग प्रुफ ल्याऊ, मेरो छोरा कुन अपराधमा परेको, के उनीसँग छ त्यस्ता प्रुफहरू? यदि त्यो अपराधमा भएको भए दुई दुईपल्ट तपाईँको चाहिँ यहाँबाट चाहिँ त्यो के भन्छ एप्लाई गर्दा प्रहरीले त दिन्थेन होला त।
अनि एउटा अर्को कुरा मैले बुझौँ, ठुलै वज्रपात नभइकन यो धेरै ठुलो चोट नपरिकन मान्छेले आत्महत्या जस्तो बाटो रोज्दैन, जुन एउटा गलत निर्णय पनि हो। के गर्ने अब, यो नहुनु कुरा भइसक्यो। एक बारको जुनी 84 लाख जुनीमध्ये सबैभन्दा उत्कृष्ट मान्छेको जुनी फेरि फर्किएर आउँदैन भनिन्छ। त्यो पीडा त यहाँहरूलाई छ। मैले बुझ्न खोजेको जस्तो अब यो सम्बन्ध यति तिक्ततापूर्ण, कटुतापूर्ण, एकले रञ्जनाले मुखै हेर्न नसक्ने, अब रवि कुमारजी जस्तो एउटा अत्यन्तै राम्रो निश्चल एउटा प्रेमी टाइपको रोमियो जुलिएट भन्ने विलियम सेक्सपियरको नाटकको रोमियो जस्तै एक हिसाबले उनको प्रेममै हुरुक्कै हुने त्यस्तो एउटा राम्रो पत्नी भक्त श्रीमान पाउँदा त अब एक नारी ब्रह्मचारी टाइपले बस्दा त उनी एकदमै सम्मान गर्नुपर्ने हो, प्रेम गर्नुपर्ने हो, त्यो देखिएन। वास्तवमा बिहाको संयोग चाहिँ कसरी भयो त? बिहा पछिको त्यो खच्याङ मच्याङ कसरी भयो, यो कलह कसरी भयो, त्यसको अलिकति पृष्ठभूमि चाहिँ मैले बुझ्न खोजेको।
रविले राठी बाँधेको रहेछ सिमाराको एकजना खरेलको छोरीसित, उसलाई बहिनी बनाएको रहेछ।
हजुर।
त्यो नानी र चाहिँ त्यो रञ्जना सँगै पढ्दै रहेछिन् नर्सिङ गरेको बेलामा। अनि यो रविले चाहिँ केटी खोजिदिनलाई चाहिँ त्यो आफ्नो मितिनी बहिनीलाई भनेको रहेछ उसले। अनि उनीहरूले त्यो यो केटी खोजिदिया रहेछ, यो केटी चाहिँ मसँग सँगै पढेको माघी बिहा,
ए यो माघी विवाह, झ्याइ झ्याइ पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर यसरी विवाह भयो, जग्गे गाडेर।
हैसियत अनुसारको पुरै माघी बिहा।
हजुर।
अनि त्यसरी उनी मार्फत जब यो कुरा आयो, आएपछि दुई थरीमा बिचमा कुरा भयो, केटाकेटीको कुरा भयो, अनि ओके भएपछि तपाईँको विवाह भएको कुरा
अनि यो केटाकेटीहरूको चाहिँ देखभेट पहिला यसो कुराकानी केही छैन?
कहीँ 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 थाहै छैन हामीलाई त। त्यो थाहा पाए भए 10 ठाउँमा हामी त्यो केटी खोज्दै हिँड्दै हिँड्दैन थियो नि, त्यो हामीलाई थाहै छैन।
हजुर हजुर।
अनि त्यसरी माघी भएको बिहा पछि आएर यो परिस्थिति आयो। मैले चाहिँ यहाँहरूलाई के बिन्ती गर्छु भने पहिलो कुरो जुन दिन रवि ढल्यो मङ्सिर 10 गते, त्यही दिन हामीले हारेको, हामीले अब जित्नु केही पनि छैन। हाम्रो जिन्दगीको भविष्य, हाम्रो सहारा त्यही दिन ढल्यो।
तर तपाईँहरूको
ऊ हामी पल पल छोरो सम्झिने तडपिने, ऊ सम्झिने तडपिने भन्दा बाहेक त्यो अदालत
अन्तिममा न्यायको पक्षमा जित हुन्छ बुवा, भरोसा राख्नुहोस्, सत्यको जहिले पनि अन्तिममा जित हुन्छ। आमा, अब तपाईँलाई सासूको रूपमा, बुवालाई एउटा ससुराको रूपमा, एउटा पिता तुल्य मानेर उनले यहाँ भित्रिसकेपछि त्यस्तो व्यवहार गर्थिन् कि गर्दैनथिन्? उनको स्वभाव कस्तो थियो? अलि मुखाले थियो कि यहाँ हुँदा अलि शालीन थिइन् कि अलि मुखले ठिक्क पार्ने थियो कि राम्रो थियो कि पछि गडबड भयो कि पहिला असाध्यै राम्रो थियो कि के थियो? उनी भित्रिएपछिको त्यो दिन सम्झिनु त, त्यो 73 सालतिरको कुरा,
यस्तो हो सर, अब हामीले बिहा गऱ्यौँ, भित्र आएन, भित्र आयौँ। अब ऊ अब त्यस्तो प्याट प्याट बोल्दैन थियो, अलिक घोसे टाइपको थियो। त्यही भएर उसको पेटमा के थियो थाहा थिएन। बाहिर हेर्दा त हामीलाई ठिकै लागेको थियो, राम्रै थियो। त्यतिखेर हामीसँग अब हामीले राम्रै नै हो मन पराएको, राम्रै थियो त्यतिखेर।
त्यो बेलामा राम्रै थियो स्वभाव।
अब अहिले अब अस्ट्रेलिया गएर पनि अब म एक वर्ष बस्दासम्म अब राम्रै नै थियो, राम्रैसँग बसिरहेको थियो, मिलिरहेकै थियो। अहिले हामी आएपछि त्यो घरमा अब मेरो ज्वाइँ र छोरी, मेरो दुईवटा नातिभन्दा कोही बस्दैन थियो। अहिले उसलाई किन अब त्यो घर त्यतिखेर त्यत्रो परिवार, मेरो देवरको छोरी ज्वाइँ बस्नुहुन्थ्यो, मेरो ज्वाइँ छोरी बस्नुहुन्थ्यो, मेरो दुईवटा नाति थिए, म थिएँ। त्यतिखेर उसलाई साङ्ग्रो भएन, सँगै बसेको थियो। अहिले चाहिँ मेरो ज्वाइँ छोरी र नातिहरू दुईवटा छन्, उसलाई त्यो घरमा साङ्ग्रो भयो, मलाई डिस्टर्ब भयो, अरू कोही मान्छे ल्याएर राखिदियो भनेर उसले त्यत्रो आरोप मेरो छोरीलाई लगाएर ऊ कोठा सर्यो। ऊ कहाँ गएर बस्यो, ऊ साउनबाट हाम्रो कन्ट्याक्टबाट ऊ बाहिर थियो। ऊ म कोठा सरेँ भनेर हामीलाई भन्दा पनि भनेको थिएन, मेरो छोरीलाई पनि भनेको थिएन, मेरो छोरालाई पनि भनेको रहेनछ।
यो बिचमा तपाईँहरूले पचासौँ लाख रुपियाँ पनि उहाँ पठाउनु भयो नर्सिङ पढ्न,
हामीले पठाइराखेका थियौँ सर। उसले अब 6-6 महिनामा हामीलाई मागिरहन्थ्यो, मलाई $18,000 पैसा चाहियो भन्थ्यो। मसँग अलिकता छ, अरू सबै पठाइदिनु बुवा, मलाई एकदम गाह्रो छ भन्थ्यो। कहिले मैले लगाएको यस्तो सुन चाँदी सबै ब्याङ्कमा राख्थेँ, कहिले गाउँमा 2 रुपियाँ दरले ब्याज काट्थेँ, कहिले घर धरौटी राखेर मैले त्यसरी पठाएको हो सर।
बडो दुःखद। अहिले पनि ब्याङ्कमै छ घर।
अहिले पनि ब्याङ्कमै छ, मैले
यसलाई उकास्नको निम्ति केही अरू पहल भएको छ कि छैन?
सेन्चुरी ब्याङ्कमा छ, सेन्चुरी ब्याङ्कमा छ।
छैन सर, केही छैन।
हजुर।
कसो अब मैले यही दुःख गरेर कहिले गाई पालेको छु, कहिले के गर्छु, त्यहीबाट मैले ब्याज तिरेको छु, गर्छु।
अमृतसर मेरो
मेरो उपाय केही छैन। अब कमाउने भन्ने छोरो नै मेरो गुमाइदिइहाले, खाइदिइहाले।
उता गएर गर्ने।
अब मेरो छोराको आत्महत्या भयो, उनीहरूले नै यति गर्दाखेरिमा ज्वाइँ बाबु तपाईँ मेरो घरमा नआउनु, मेरो छोरीले तपाईँलाई चाहेको छैन भनेर सासूले भनिदिएको भए मेरो छोरो आज यस्तो अवस्थामा हुन्थेन सर। मेरो छोरा यहाँ घर आइपुग्थ्यो, मम्मी मलाई सासूले फोन गरेर बोलाउनु भएको छ, म उहीँ जान्छु खाना खान भन्थ्यो। मैले पकाएको खाना यहाँ छोराले खान पाउँदैन थियो, उहीँ जान्थ्यो।
मेरो छोरो नै चाहेको थिएन त किन फोन गरेर बोलायो त्यो सासूले? आज मेरो छोरालाई यत्रो मैले, उसको त छोरी छ, उनीहरूले छोरी देख्न पाउँछन् सर, उनीहरूको छोरी जीवित छ, जतिखेर पनि छोरी हेर्न पाउँछ, तर मेरो छोरो यो संसारमा छैन, मैले कहिले पनि देख्न पाउँदिनँ। मेरो छोराको कत्रो आड भरोसा थियो सर मलाई, मेरो छोराले कमाउँछ, अब यत्रो ऋण लागेको छ, मेरो छोराले तिर्छ भनेर मैले कत्रो आशा बोकेको थिएँ। आज मेरो आशा सबै गुमाइदिएँ, मेरो आश सबै चकाचुर भयो सर, मलाई केही छैन अब।
निराश नहुनुहोस्, सुख दुःख जीवनको घाम छाया जस्तो हो। आज दुःख छ, तपाईँको छोरो गुमाउनु भयो, तपाईँको छोरो जस्तै हौँ हामी। हामीलाई हेर्नुहोस्, चित्त बुझाउनुहोस्। अब के गर्ने, दुनियाँको रीत यस्तै रहेछ। वज्रपात भयो, धैर्य धारण गर्नुहोस्। अब के भनौँ, तर मैले एउटै भरोसा लिएको छु कि अन्तत्वगत्वा तपाईँहरू दुवैजनालाई इन्साफ मिलेरै छाड्नेछ, मिल्छ इन्साफ।
मैले यहाँहरूसँग यो अन्तिम कुरा के राख्न चाहन्छु भने, मेरो छोरो त मरेर गयो, फर्केर आउँदैन। जुन हामीलाई यो हविगतमा पुर्याउने मान्छे रञ्जना मैनाली त आफ्नो माइत गइन्। अब उनी फेरि दुनियाँ, नयाँ दुनियाँ नयाँ संसारमा फेरि उनी रम्ने छिन्, हाँस्ने होलिन्, सबै कुरो होला। हाम्रो छोरो त अब यहाँ यो पृथ्वी नै पल्टी पनि आउँदैन। तर मेरो एउटा आग्रह चाहिँ न्यायालयप्रति मेरो विनम्र आग्रह, न्यायमूर्तिप्रति अत्यन्त ससम्मानका साथ, अहिले रविले न्याय पाएन भने यस्ता रवि कुमारहरू यो धरतीमा धेरै मरिरहनेछन्। जो श्रीमतीका अहिले हाम्रो देशमा रोजगार छैन, विदेश जाने परम्परा व्यापक छ, अनि कसैका श्रीमती गएका छन्, कसैका श्रीमान गएका छन्। हविगत मेरो छोराको जस्तै नबनोस् भन्नका लागि पनि रवि कुमारको आत्मालाई पनि शान्ति दिनका निम्ति र हजारौँ रविहरूलाई यो देशमा बचाउनका निम्ति पनि रञ्जना मैनालीलाई कारवाही हुनुपर्छ। यही न्यायमूर्तिसँग मेरो विनम्र आग्रह छ।
उहाँसँग छुट्टै गरौँ।
छुट्टै गरौँला अहिले।